आजको यो भिडियो फरक अनि विशेष रहेको छ। धेरैले लामो समयदेखि खोजिराख्नु भएको थियो नेपालमा के कस्ता ट्र्याक्टरहरू उपलब्ध रहेका छन् र तिनीहरूको मूल्य अनि फिचर्सहरू के छ, कहाँ सम्पर्क गर्ने भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। नेपालमा के कस्ता ट्र्याक्टरहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी लिन खोज्नेहरूको लागि यो भिडियो पक्कै पनि विशेष रहनेछ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ। यसै क्रममा भने हामी विराटनगरमा सञ्चालनमा रहेको स्कटको सोरुममा आइपुगेका छौँ, जुन चाहिँ पावर ट्र्याक युरो ट्र्याक्टर देखिराख्नु भएको छ। यो ट्र्याक्टरको बारेमा आज हामी सम्पूर्ण जानकारी राख्नेछौँ। यसमा चाहिँ के के फिचर्सहरू पाउन सकिन्छ अनि मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने, कस्तो प्रकारको चाहिँ ट्र्याक्टर रहेको छ भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ।
मेरो नाम पङ्कज बहरदार हो। म यहाँ विगत 8 वर्षदेखि काम गर्दैछु यहाँनिर।
ए, हामीसँग कुन कुन मोडलहरू छ सर अहिले यो ट्र्याक्टरमा?
हाम्रो पावर ट्र्याकमा 39 होइन, 34 अनि 47 र 50 55देखि 2 व्हिलदेखि 4 व्हिलसम्म गाडी छ।
हजुर। ए, जस्तो यसको बारेमा अलिकति बताइदिनु न सर, यो कस्तो प्रकारको?
यो अहिले भर्खरै लन्च भएको होइन, यो 52 एचपीको हो।
हजुर।
यसमा फिचर भनेको इन्जिन यो 3 सिलिन्डर हो होइन, 52 एचपीको हो।
ए
यसमा तपाईँको मल्टी रिभर्स पिटिओ पनि छ होइन, अनि डुवल क्लच छ, पावर स्टियरिङ छ, अनि यसमा के भन्छ तपाईँको 15 स्पिड भन्ने छ, एबिसी भनेर।
हजुर।
यसमा गियर बक्सबाट स्पिड बढेको छ।
ए
50 भन्दा यो हल्का एडभान्स छ ट्र्याक्टर।
ए, यसको डिजाइनहरू पनि अलिकति बताइदिनु न, कसरी डिजाइन गरेको छ?
यसको फिचर भन्नाले तपाईँको गियर बक्सबाट स्पिड बढेको छ, 2 एचपी बढेको छ, तर 50 भन्दा यो अलि राम्रो छ, धेरै राम्रो। यसमा तपाईँको पछाडि हाइड्रोलिकमा हेभी ड्युटी छ, डबल सकेट छ, हेभी ड्युटी छ। यसमा भनेको अगाडिको टायर हल्का ठुलो पारिदिएको छ, अनि यो लाइट हल्का डिजिटल लाइट हालिदिएको छ, अनि साइडमा यो हल्का प्यानल छ, अनि यो एयर क्लिनर हल्का ठुलो पारिदिएको छ। अनि यता पछाडि भनेको तपाईँको यता हाइड्रोलिकमा हेभी ड्युटी गरिदिएको छ, अनि साइड सिफ्टर गियर छ,
ए, यतापट्टि यो फ्युल ट्याङ्क।
फ्युल ट्याङ्क सेमै हो। अनि यसको जुन मिटर छ, डिजिटल मिटर छ अहिले सबै। तपाईँको 50 LM हो, नर्मल स्टियरिङ छ होइन।
हजुर।
अनि यसमा अर्को मोडल पनि आउँछ SM भनेर, त्यो पावर स्टियरिङ हुन्छ, साइड गियर हुन्छ र तपाईँको त्यसमा डुवल क्लच हुन्छ।
ए, यसको मूल्य चाहिँ कति पर्न जान्छ सर?
युरो यो 50 LM को मूल्य चाहिँ 16 लाख हो। अनि यो तपाईँको यो युरो 50 नै हो, तर 52 एचपीको हो, यसको मूल्य चाहिँ 17.50 हो। युरो नेक्स्ट भनेर आएको छ यो, यसको मूल्य 17.50 हो।
ए, त्यस्तै अर्को मोडल कुन छ हामीसँग?
अर्को मोडल हामीसँग यहाँ 47को छ, यो 47को।
हजुर।
यो चाहिँ युरोमा पनि हामीसँग दुई मोडल छ, यो LM हो, नर्मल स्टियरिङ छ, एउटा SM भनेर पावर स्टियरिङ आउँछ।
अनि यसको मूल्य चाहिँ कति पर्छ?
यसको 14.47,
14,47,000।
14,47,000।
47।
यसमा पनि दुईवटा मोडल छ हामीसँग, यो नर्मल हो अनि पावर स्टियरिङ पनि छ।
ए, त्यस्तै अर्को मोडल कुन छ हामीसँग?
यो युरो 55 गाडी होइन, हामीसँग यो युरो मोडलमा सबभन्दा बढी एचपी भनेको 55सम्मको हो होइन, 55भन्दा माथि यहाँ मगाएको छैन, 55 एचपीको हो।
हजुर। ए हजुर।
यसको मूल्य चाहिँ 19,39,000 दाम छ होइन। यसको फिचर भनेको तपाईँको यो पछाडिको टायर भनेको 16को टायर छ, अगाडिको तपाईँको 7050 छ। यो 4 सिलिन्डर गाडी हो।
ए
डिजल एकदम कम खपत हुन्छ, तपाईँलाई घन्टामा 5 लिटर जति खान्छ, त्यो जोताइमा 5 देखि 5.5 लिटरसम्म खान्छ जोताइमा
ए, अरूको तुलना। हजुर। ए सर, हामीले यतिन्जेलसम्म त हाम्रो पावर ट्र्याक युरो ट्र्याक्टरहरूको विभिन्न मोडलहरूको बारेमा बताइदिनु भयो सरसर्ती होइन। आगामी दिनमा हामी अरू डिटेलमा पनि जानकारी त राख्ने नै छौँ। यो सँगै धेरैले बुझ्न चाहने भनेको फाइनेन्स एक्सचेन्जको सुविधाहरू पनि बुझ्न चाहनुहुन्छ होइन, त्यो पनि प्रोभाइड गर्नुभएको छ कि छैन?
छ।
भनेको अरू भेहिकल लिएर आएर एक्सचेन्ज गर्न पनि सकिने हो यो?
एक्सचेन्ज तपाईँको जुनैसुकै कम्पनीको पनि ट्र्याक्टर लिएर एक्सचेन्ज गर्नुहुन्छ।
ए, अनि फाइनेन्समा लिँदाखेरि कति पर्सेन्ट डाउन पेमेन्ट, कति वर्षको लागि भन्ने त्यस्तो छ?
डाउन पेमेन्ट 30% अनि बाँकी तपाईँको फाइनेन्स
हजुर। ए, 30% डाउन पेमेन्टमै 70%सम्म फाइनेन्समा पनि लिन पाउनुहुने भयो, त्यो सुविधा पनि पाउन सक्नुहुन्छ।
हुन्छ। हजुर हजुर।
र अहिले त मार्केटमा अरू पनि छ होइन, धेरै नै ट्र्याक्टरहरू छ। यही रोज्दाखेरि चाहिँ के पाउन सकिन्छ, किन यो युरो ट्र्याक्टरलाई नै रोज्ने, पावर ट्र्याकलाई किन रोज्ने, के बेनिफिट छ यो?
यसमा तपाईँको के छ, जस्तै यो युरो 50 मोडलमा बेनिफिट के छ भन्दाखेरि अरू ट्र्याक्टरको तुलनामा यो ट्र्याक्टरले डिजल भनेको एकदम कम खपत हुन्छ यसमा, र यसको तागत पनि बढी छ अरू ट्र्याक्टरको तुलनामा।
हजुर। हजुर। हजुर।
डिजलमा तपाईँको अरू ट्र्याक्टरको तुलनामा 1 लिटरको पर आवर तपाईँको सेभ हुन्छ डिजल।
ए
कम्पनीले यहाँ लेखेर पनि पठाएको छ डिजल सेभर प्लस भनेर।
ए
वर्षको तपाईँको लगभग जो अरू ट्र्याक्टरको तुलनामा 2 देखि 2.5 लाखसम्मको तपाईँको डिजलमा खपत हुन्छ।
ए, डिजलमा त्यत्रो फरक पर्छ है?
हजुर।
2 लाखसम्मको पनि सेभ गर्ने सम्भावना भयो।
तपाईँको घन्टामा 1 लिटरको फरक परेपछि अब दैनिक तपाईँको 8 घन्टा 10 घन्टा चल्यो भने त्यत्तिकै तपाईँको डिजल सेभ हुन्छ।
ए, यो चाहिँ के के पर्पजको लागि युज हुन्छ त, के के को लागि?
यो तपाईँ यो युरो 50ले तपाईँ जुनसुकै काम गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँको एग्रिकल्चरमा जस्तै तपाईँको रोटा, थलेसर, कल्टी सबै काम गर्छ यसले।
ए हुन्छ सर, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो र आगामी दिनमा हामी अरू डिटेलमा पनि जानकारी राख्ने नै छौँ र केही इन्क्वायरी छ भने हामी कन्ट्याक्ट डिटेल्सहरू पनि स्क्रिनमा राखिदिनेछौँ र हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।